आदरणीय भक्त सज्जन, म एउटा चाहिँ नि एउटा भाइ भाइमा कस्तो एउटा विश्वास र श्रद्धा प्रेम हुनुपर्छ भन्ने विषयमा अलिकति रामायणको विषयलाई लिएर हजुरहरूलाई सम्झन गइरहेको छु। जब चाहिँ नि रामचन्द्र भगवान वनवास जानुभयो, कैकेयी र मन्थराको चाहिँ नि एउटा षड्यन्त्रले गर्दा अनि पिताजीको हुकुमलाई चाहिँ नि पालन गर्न वनवास जानुभयो। जब चाहिँ नि मामा घरबाट चाहिँ नि भरत आइपुग्नुहुन्छ त भगवान राम हुनुहुन्न। अनि अब मेरा राम कहाँ हुनुहुन्छ, म जान्छु अब फर्काएर लिएर आउँछु भनेर जङ्गल जाँदाखेरि रामको दर्शन पाएपछि हजुर फर्किनुपर्छ राज्यमा भन्दाखेरि अनि भगवानले भन्नुहुन्छ रामले, होइन बाबु भाइ, तिमी गएर राज्य गर, मलाई चाहिँ नि माता पिताको आज्ञा पनि पालन गर्नु छ अनि जङ्गलमा ऋषिहरूको दर्शन गर्नु छ, अहिले म जाँदिनँ, तिमी गएर राज्य गर भन्दा म त राम बिनाको राज्य म गर्न सक्दिनँ भनेपछि अनि भगवान रामले खराउ दिएर पठाउनुहुन्छ र त्यो खराउलाई श्रद्धाका साथ चाहिँ नि उहाँले पुज्नुहुन्छ। अनि उहाँले फेरि भन्नुहुन्छ, यदि म 14 वर्षसम्म म यसरी हजुर जसरी वनवासमा हुनुहुन्छ त्यही अवस्थाले म पनि पर्णकुटी बनाएर वनवासीकै तरह रहौँला, सिंहासनमा म बस्ने छैन, म यो खराउलाई श्रद्धाका साथ म पूजा गरेर राज्य चाहिँ नि चलाएर राख्नेछु। तर भगवान हजुर चाहिँ नि 14 वर्षबाट चाहिँ नि अलिकति एक दिन मात्रै नाग्यो भने म चाहिँ नि संसारमा रहँदिनँ, चिता बनाएर म जल्नेछु, हजुरले विचार गर्नुहोला भनेर फर्किनु भएको थियो। नभन्दै 14 वर्ष चाहिँ नि पुरा भयो। 14 वर्ष पुरा भएर चाहिँ नि भगवान राम फर्किने बेलामा एकजना ऋषिले चाहिँ नि उहाँलाई आग्रह गर्नुभयो, आज एक रात त मेरो कुटीमा चाहिँ नि रात बिताउनु पर्छ, हजुरले दर्शन दिनुपर्छ मेरो भनेपछि अनि उहाँले चाहिँ नि अब फेरि भक्तको चाहिँ नि वचनलाई हार्न नसकेर उहाँ त्यहाँ बास बस्नुहुन्छ। यतापट्टि चाहिँ नि अब 14 वर्ष पुरा भयो, भगवान राम आउनु भएन, रावणले मारिसकेछ पक्कै पनि, अब राम बिना चाहिँ नि मैले यो संसारमा बाँच्नु बेकार छ भनेर चिता सजाएर जब चाहिँ नि जल्न तयार हुनुभएको थियो, हनुमान आउनुहुन्छ र अनि भन्नुहुन्छ, ओहो हे भरतजी, यसो नगर्नुहोस्, आउँदै हुनुहुन्छ भगवान राम, अब उहाँको स्वागतको लागि चाहिँ नि तयार हुनुहोस् भनेपछि अनि ओहो साँच्चै हो त भनेर उठेर अनि उहाँले चाहिँ नि चारैतिर चाहिँ नि राज्य राज्यमा चाहिँ खबर पठाएर, सबैतिर खबर पठाएर भगवान रामको चाहिँ नि स्वागतको लागि तयार हुनुभयो। बोलिए श्री भगवान रामचन्द्र की।
जय।
अनि भन्नुहुन्छ,
मेरे चौखट पे चल के आज चारों धाम आए हैं, बजाओ ढोल स्वागत में, मेरे घर राम आए हैं। कथा सबरी की जैसे जुड़ गए मेरे कहानी से, न रोको आज धोने दो चरण आँखों के पानी से। बहुत खुश मेरे आंसू के प्रभु के काम आए हैं। बजाओ ढोल स्वागत में, मेरे घर राम